भर्खरै मात्रै एनआरएनए युके को महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष हुनुभएका तथा आजको यस स्वागत सम्मान अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष आदरणीय दाजु मुचेन्द्र गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नेपाली महामहिम राजदूत कार्यवाहक राजदूत तेजबहादुर छेत्रीज्यू, एनआरएनए आइसिसीबाट आइसिसी एडभाइजर ज्यूहरू, एमएससी परिवारका सम्पूर्ण सदस्यहरू, एनआरएनए युकेका संस्थापक अध्यक्ष लगायत भूपू अध्यक्षज्यूहरू, प्याट्रोन काउन्सिलका मेम्बरहरू, आइसिसी प्रतिनिधिज्यूहरू, हाम्रो विशिष्ट अतिथि जो आजको यो कार्यक्रमका केन्द्रबिन्दु एनआरएनए आइसिसीका अध्यक्ष शेष घलेज्यू, तपाईँ आदरणीय सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त आज अलिक ठुलो छातीका साथ यहाँहरू अगाडि उभिन पाउँदा बहुत खुसी लागेको छ, किनकि हामीले संस्थागत विकास गर्दै जाँदा केही कमी कमजोरीहरू गरेका होला र ती कमी कमजोरीहरूलाई हामीले सुधार्ने प्रयास पनि गरेका होला, त्यो तपाईँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ र अहिले हामी अर्को एउटा अझ इनर्जेटिक मोडमा अगाडि बढिरहेका छौँ। म पनि यहाँहरूसँग अब धेरै कुरा लुकाउन चाहन्न, यस्ता अभियानमा यहाँको साथ रहन चाहन्छु र अघि नै राम सरजीले कुरा उठाइ पनि सक्नुभयो र अहिलेसम्म मैले साथीहरूसँग परामर्शको अवस्थामा थिएँ। ती परामर्श लिँदै गर्दाखेरि म एनआरएनए युकेमा सदस्य, उपाध्यक्ष, अध्यक्ष हुँदै, केन्द्रीय समितिको सदस्य, च्यारिटी टास्क फोर्स हुँदै अहिले अलिकति अगाडि बढ्ने मनसाय राखेको छु। आदरणीय बेलायतवासी एनआरएनए प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पत्रकार साथीहरू, म पनि युरोप रिजनबाट नेतृत्व लिएर साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि म युरोप रिजनको रिजनल कोअर्डिनेटरको उम्मेदवारी पनि यहाँ समक्ष अहिले नै घोषणा गर्न चाहन्छु।